नमस्कार, म कर्ण सुवेदी। आज हामी अरुण डाँडा, मेरो कार्यस्थल भोजपुर 11 रूपाङ्गेबाट अरुण डाँडा, पौवाधुम्माको अरुण डाँडा जाँदैछौँ। जाँदा जाँदै हामी फलफुल खाँदैछौँ।
साथीहरूले यसको नाम के हो भन्नु होला, मैले खाएको।
घङ्गरू चिन्नुहुन्छ?
यसको नाम लेख्नु भने प्राइस छ होइन।
घङ्गरू खाँदैछौँ। भाइ बहिनीहरू पनि खाँदै हुनुहुन्छ।
10 रुपियाँको रिचार्ज, च्यानललाई सब्सक्राइब र कमेन्ट।
यसै गरी अमला, बाटोमा अमलाहरू भेटियो। ट्रेकिङ यात्रा, हामी अमलाको बोट, त्यहाँ फलेका फलहरू खाँदैछौँ। अमला हेर्नुहोस् चुरुप्पै। भाइ बहिनीहरू यात्रामा अगाडि हुनुहुन्छ, कक्षा 10 का भाइ बहिनीहरू। हामी ट्रेकिङ जाने सल्लाह गरेको थियौँ। गल्यौँ हामी एकछिन। चौतारा छ यहाँ, चौतारा चाहिँ मैले देखाइनँ।
हामी अमेरिकाबाट प्याज गएर
चौतारामा गलेर सर हात हल्लाइरहनु भएको छ।
गले
तिउरे फुल, त्यहाँदेखि हामी उकालो लाग्यौँ। गाईबस्तु गोठमा घाँस खाइराखेका छन्, त्यहाँबाट अगाडि अगाडि बढ्छौँ। तल तल फुटबल पनि बोकिराखेका छन् भाइ बहिनीहरू। भाइले तल हामी अलिक छुटिराखेको छौँ, अगाडि पछाडि भइराखेको छौँ। यो पारी हतुवागढी देखिँदो रहेछ। यहाँ अरुण गाउँपालिका, यहाँ माथि अमला र पानी अमला हामी खाइरहेको छौँ।
ए उखेलेको पनि खिचे पानी अमला र
काली अङ्गेरी चिन्नुभयो, गुराँसको रुखहरू। त्यस पछाडि हामी घुम्दैछौँ। फुल्न त फुलेको छैन। चौरमा आइपुग्यौँ, बस्ने सल्लाह गऱ्यौँ। उल्लासमय वातावरण।
यो।
के हो साथ?
जुका पनि आइराखेको छ, बिचरा खाना पाइराखेको छैन।
नाप्दै जाँदैछ फोटो खिच्न न। के हो?
यो पछाडि जुका लाग्ने ठाउँ आइपुगेको छौँ हामी। अगाडि बढ्यौँ, भाइ बहिनीहरू अगाडि, बहिनीहरू अगाडि बढिराख्नु भएको छ। हाम्रो यहाँ श्यामशिला भन्ने ठाउँ आइपुग्यौँ। भोजपुर नगरपालिका देखिरहेछ यहाँबाट भोजपुर बजार। हामी फोटो खिच्ने निर्णय गऱ्यौँ। रेडी,
हेर्नु होला है।
खिचिसके पछाडि हामी श्यामशिला बजार आइपुगेको छौँ। यहाँ बजारैबाट हामी उकालो लाग्ने, यहाँ बोर्डमा पनि देख्न सक्नुहुन्छ भोजपुर बजार यता आमतेक यलम्बर चोक, यो श्यामशिलामै पर्यो। प्रहरी बिट श्यामशिला यलम्बर चोक लेखिराखेको छ। यो राधाकृष्ण मावि श्यामशिलाको पहिल्यैदेखि पुरानो विद्यालय हो श्यामशिला बजार। हामी आएको ठाउँ यताबाट भाइ कुद्दै आउँदैछन्। हाम्रो यात्रा जारी छ। माथिबाट राधाकृष्ण मावि, श्यामशिला, भोजपुर। यो पौवादुम्मामा पर्छ, पौवादुम्मा 1, पौवादुम्मा गाउँपालिका। चरिराखेका छन् बाख्राहरू। श्यामशिलाको बोर्ड देखिनु भएको छ, तपाईँले देखिराख्नु भएको छ। हामी धेरै चिसो ठाउँमा आइपुगेको छौँ। गर्मी ठाउँबाट। मन्दिर किराँतेश्वर महादेव झ्याउतिर पराइरहेछ, सुन्नुहोस् त। अगाडि बढ्यौँ, बुद्ध चोकमा बुद्धको मूर्ति। यहाँबाट हामी मूल बाटो छोड्छौँ, अगाडि बढ्छौँ। मूल बाटो छोडेर अर्को बाटो गयौँ हामी, कच्ची बाटो, ग्राभल बाटो। दाउराका हारहरू पर श्यामशिला बजार उकालो लाग्यौँ। बहिनीहरू गलेर बस्दै हुनुहुन्छ, बाटो अप्ठ्यारो छ, गीत बज्दैछ।
मेरो हजुर।
निरन्तर यात्रा जारी छ। यहाँ गुम्बा रहेछ, भलिबल कोर्ट थियो, यहाँ देखाइनँ मैले गुम्बाको नाम। छ्याछोटी हामी यहाँ देख्नुहुन्छ।
नतर न हो त्यसरी आँखा।
भैँसी गोठहरू हुँदै हामी अगाडि बढिरहेछौँ। एउटा होटल बनेको रहेछ, तर चल्तीमा पाइएन। अगाडि बढिरहेको छु। यो ऐँसेलु जस्तै बेरी समुदायको एउटा फल फलिरहेको रहेछ। हामी खाँदैछौँ, भाइ बहिनीहरू पनि खाइराख्नु भएको छ। हामी यलम्बरको मूर्तिमा अरुण डाँडा आइपुगेका छौँ। यलम्बरको मूर्ति अरुण डाँडा। अब बल्ल गन्तव्य 2 घन्टाको यात्रा पछाडि हामी आइपुग्यौँ। 2 घन्टाभन्दा पनि धेरै समय लाग्यो हामीहरूलाई, सरदर 3 घन्टा जति लाग्यो होला। बस्ने ठाउँहरू रहेछ। यहाँ हामी बादलमाथि आइपुगेको छौँ। बादलहरू तल तल। यहाँ शिवजीको मूर्ति, महादेव, हर हर महादेव। हामी फोटो खिच्ने प्लान। उता बुद्धको मूर्ति जस्तो देखिरहेछ, तर भोकले लखतरान भएको छौँ। तिर्खा पानी छैन। बुकी फुल। हामी खाजा खाने सोच बनाएर यहाँ माथि आएका छौँ। एकजना भाइ निकै साह्रो भइसकेको थियो, भोक लाग्यो सर भन्दै थिए।
उल्टो काटेपछि बाबुले यता काट न भन।
ए हो, होइन,
कस्तो नजान्नु
मेवा,
काट्न त उल्टो काटे।
भन,
चौचौ, घिउ,
कस्तो नजान्नु भन, हेर्दा पनि थाहा भइहाल्छ नि त भन।
कोला, काँक्रा,
हराइ उठाएर राखेको छ भने देखिनस्?
अचार भाइ बहिनीहरूले बोकेर ल्याउनु भएको छ।
यहाँबाट देखेको छैन।
अब यो चौचौ खोलेर देखिरहेको थिएँ नि त।
गलेर सबै निराश काँक्रा खाँदै हुनुहुन्छ सरले।
सबसे पनि देखिरहेको छ यहाँबाट।
भाइहरू अझै गलेका छैनन्, बल खेल्दैछ। हामी बुद्धको मूर्तितिर गयौँ। यहाँबाट हामी तल दृश्य अवलोकन गर्न सक्छौँ।
म
बादलहरू माथि पुगेको छौँ हामी, धेरै माथि डाँडा। कति उचाइ चाहिँ मैले हेर्न भ्याइनँ, कति उचाइ थियो। हामी देख्न सक्छौँ बादल, बादल उता शिवको मूर्तिमा बादल भर्खर आइपुग्दैछ।
ए ऊ त्यो पर पनि जानै पर्यो नि त।
यहाँ टेलिकमको टावर अरुण डाँडा देखेको छ। यहाँबाट खुड्किला छ, त्यहाँ तल जाने ठाउँ पनि रहेछ, त्यहाँ चाहिँ गयौँ।
खिचा खिचा।
अब फेरि फोटो खिच्ने कार्यक्रम चल्दैछ। भाइहरू तयार हुँदै हुनुहुन्छ। अरुण डाँडा भाइ माथि चढ्दै हुनुहुन्छ, म रोक्दै पनि छु, उहाँ झर्नुहुन्छ। रमाइलो छ। हामी अब फर्किने क्रममा छौँ। अरुण डाँडाको घुमघाम सकेर देख्नुहुन्छ अरुण डाँडा लेखेको ठाउँ हामीले छोडिसक्यौँ। अब बुद्धको मूर्तिबाट आयौँ, यसलाई बुद्धको मूर्ति पनि छोड्यौँ। शिवजीको मूर्ति भएको ठाउँमा आयौँ। यहाँबाट प्याउली देखिन्थ्यो, च्याङ्रे देखिन्थ्यो, तर छेकिहाल्यो। एकदम सुन्दर यो गाउँ, पारीको गाउँ। हामी ओह्रालो लाग्दैछौँ अघि आएकै ठाउँतिर फर्क्यौँ। भाइहरू कुदिराख्नु भएको छ, खाजा खाएर तन्दुरुस्त पनि हुनुभयो। हामी सायद प्याउली बजार ओह्रालो लागिराखेको छौँ, छिटो गरेर आइसक्यौँ। श्यामशिला आइपुग्यौँ, अघिकै बुद्ध चोक
7:30 बजी त आइपुग्यो।
मूल बाटो भेट्यौँ।
फोटो खिचेर बरु हाल।
बुद्ध चोक देख्छौँ। भाइहरूको फुटबल खेल्ने धोको पुरा भएको छैन। हामी यताबाट आयौँ। घरहरू पुरानो शैलीका। अब हामी अलिकति यहाँ चौर, राधाकृष्ण माविको चौरमा हामी जाँदैछौँ। फुटबल फिल्डमा एकछिन फुटबल खेलौँ भनेर फुटबल पनि खेलियो राम्रोसँग। फेरि पुनः त्यही अमलाहरू। यो चाहिँ अघि गएको हामी गएको ठाउँ जनकल्याण मावि भोजपुर 11 आम। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद यहाँसम्म आइदिनु भएकोमा।